हाम्रो ऐतिहासिक मकवानपुर गढीको 258औं विजय उत्सवमा यहाँहरू सबैमा हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु। प्रथमतः राष्ट्र निर्माण र सुरक्षासँगै मकवान मुलुकसँगै मुलुकका सबै राजनीतिक परिवर्तन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनासम्म आइपुग्दा जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मकवानपुर गढीपछि हरिहरपुर गढीमा भएको पराजय पश्चात तत्कालीन सेनवंशी अन्तिम राजा दिगबन्धन सेनले बङ्गालका नवाब मीर कासिमसँग सैन्य सहयोग मागे पश्चात गुर्गिन खाँको नेतृत्वमा आएको करिब 2500 जना फौजले तत्कालीन हर्नामाडीमा रहेको पोस्ट हुँदै मकवानपुर गढीमा आक्रमण गरेपछि पृथ्वीनारायण शाहले दहचोकबाट पठाउनु भएको नाहरसिंह बस्नेत र बङ्कीराज पाण्डे नेतृत्वको गोर्खाली सेनाले लगातार आक्रमण गरी विक्रम सम्वत 1819 माघ 10 गते उक्त सेनालाई परास्त गरे पश्चात नेपाली भूमिमा भएको विदेशी हस्तक्षेपबाट राष्ट्रिय अखण्डता र स्वाधीनताको रक्षा गर्न सफल भएको खुसियालीसँगै सुगौली सन्धिबाट रुष्ट भएका अंग्रेजहरूले विक्रम सम्वत 1871 देखि 1873 सम्म भएको नेपाल अंग्रेज युद्धमा अख्तर लोनीको नेतृत्वमा आएको सेनाले यसै गढीबाट आक्रमण सुरु गरे पश्चात वीर गोर्खाली सेनाले परास्त गरी सिंगो नेपाली भूमिको रक्षा गरेको महान खुसियाली समेतलाई आत्मसात गर्दै नेपाली सेनाको सहकार्यमा मकवानपुर गढीमा विजय उत्सव मनाउँदै आइरहेका छौँ। यस क्रममा आज हामी 258औं विजय उत्सव मनाइरहेको चाहिँ जानकारी गराउन चाहन्छु। उपस्थित महानुभावहरू, विगतका वर्षहरूमा विस्तृत रूपमा ऐतिहासिक घटनाक्रमका साथै गतिविधिहरू समेटेको अभिलेखात्मक प्रस्तुतिहरू सहित नेपाली सेनाको समेत सहकार्यमा भव्य रूपमा कार्यक्रमहरू सम्पन्न गरिएका थिए। तर यस वर्ष भने विश्वव्यापी महामारी कोभिड-19 का कारण कार्यक्रमको ढाँचालाई संक्षेपीकरण गरी 258औं विजय उत्सव मनाउन लागि अवगत गराउन चाहन्छु। ऐतिहासिक मकवानपुर गढी गोर्खाली सेनाको विजय र विदेशी हस्तक्षेपको पराजयसँग मात्रै जोडिएको विषय होइन। तत्कालीन विजयबाट उत्साही हुँदै प्राप्त हात हतियार संलग्न गरी पृथ्वीनारायण शाहले सेनाका 5वटा स्थायी कम्पनीहरू श्रीनाथ, वज्रबाणी, सबुज, कालीबक्स र गोर्खा कम्पनी स्थापना गरेका थिए। यसकारण मकवानपुर गढीले नेपाली सेनाको जननी भूमिका रूपमा ऐतिहासिक महत्व बोकेको छ। यो सँगै यस मकवानपुर गढी पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरेको आधारभूमि भएकोले पनि नेपालको इतिहासमा मकवानपुर गढीले ओजपूर्ण विशेष महत्व बोकेको यथार्थ यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। मकवानपुर गढीको 258औं विजय उत्सव मनाइरहँदा यसको ऐतिहासिक महत्व, वर्तमान अवस्था र भएगरेका प्रयासहरूको समीक्षा तथा संरक्षण र सम्वर्धनका लागि निर्धारण गरिएका आगामी योजनाका सम्बन्धमा जानकारी गराउने अनुमति चाहन्छु। ऐतिहासिक तथा सांस्कृतिक महत्व, वीरताको पहिचान बोकेको विदेशी हस्तक्षेपलाई पहिलो पटक परास्त गरेको भूमि, धार्मिक एवं पर्यटकीय महत्व रहेको चाहिँ गढी र नेपाली एकीकरणको आधारभूमि, नेपाली सेनाको संगठनात्मक संरचना सुरुवातीको आधारभूमि, वातावरणीय रूपमा उपयुक्त साथै टाढा टाढा चारैतिरका सौन्दर्यतात्मक दृश्यहरू अवलोकन गर्न सकिने भूगोल भएको भूमि र स्थानीय तहद्वारा सबै सरकारवाला पक्षसँग समन्वय गरी विगतदेखि गरेका केही प्रयत्न र केही कामहरूको समीक्षाको रूपमा यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। ऐतिहासिक मकवानपुर गढीको गुरु योजना तयार गरी पुरातत्व विभागसँगको समन्वय पश्चात दरबार क्षेत्रको जीर्णोद्धार सुरु गरिएको छ। मकवानपुर गढी सर्किट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले ढुङ्गे गढी, एकीकरण विजय पार्क, रानीवास एग्रो टुरिज्म पार्कको गुरु योजना तयार गरी कार्यान्वयनको शुभारम्भ गरिएको छ। संघीय सरकार एवं प्रदेश सरकारसँग अनुरोध र समन्वय गरी गढी दरबार क्षेत्रको संरक्षणका लागि पर्खाल निर्माण, गेट निर्माण, गोलघर, सूचना घर, पिकनिक सेडहरू निर्माण, एकदन्ते सेतो हात्तीको स्मारक निर्माण लगायतका आवश्यक कार्यहरू गरिएको छ। गढी दरबार क्षेत्रसम्म जुनसुकै समयमा आवत जावत गर्न सहजताका लागि पक्की सडकको निर्माण गरिँदै गरिएको छ। पर्यटन प्रवर्धन कार्यविधि तयार गरी गाउँपालिकामा निर्माण भएका तथा निर्माण हुँदै गरेका पर्यटकीय क्षेत्रलाई संस्थागत गर्दै अगाडि बढाउन सुरुवात गरिएको छ। यस क्षेत्रको समग्र विकासका लागि निजी क्षेत्रलाई सहभागी गराउन आवश्यक नीति निर्माण गरी सुरुवात गरिएको छ। यस क्षेत्रमा अत्यावश्यक खानेपानी व्यवस्थापनका लागि कार्य भइरहेको छ र बाहिरबाट आउने पर्यटकहरूका लागि होमस्टे मार्फत सरल र आवास व्यवस्थालाई प्रोत्साहन गरिएको छ र गढीको बाहिरी क्षेत्रमा सेन वंशको स्मारक, पृथ्वीनारायण शाहको शालिग, श्रव्य दृश्य हल जस्ता व्यवस्थित गार्डन निर्माणका लागि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग 70-30 को लागत साझेदारीमा योजना अगाडि बढाइएको छ।
तात्कालीन नेपाल एकीकरणको महाअभियानमा प्रयोग गरिएको पदमार्ग मध्ये यस मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 8 मा पर्ने खोडेधार पदमार्ग संरक्षणको सुरुवात गत वर्षदेखि सुरु गरिएको छ। यस वर्ष पनि यसलाई निरन्तरता दिएको छ। मकवानपुर गढी तथा पर्यटन क्षेत्रको थप विकासका लागि आगामी योजनाहरू यस प्रकार हुन जरुरी छ। मकवानपुर गढीमा छुट्टा छुट्टै डीपीआर तयार भई निर्माण भइरहेका मनोकामना मन्दिर क्षेत्र, शहीद रुद्रवाटिका क्षेत्र, पशुमैत्री पार्क, मकवानपुर गढी सर्किट क्षेत्र, ढुङ्गेगढी, रानीबास एग्रो टुरिज्म पार्क लगायतका सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूको अध्ययन गरी साझा पर्यटन गुरु क्षेत्र गुरु योजना निर्माण गर्दै तदनुसार कार्य अगाडि बढाउन जरुरी छ। तयार भएका वा तयार हुँदै गरेका पर्यटकीय क्षेत्रहरूमा क्षेत्रगत समिति गठन गरी जिम्मेवारी प्रदान गर्दै सामुदायिक अपनत्व बोधको भावनाका साथ कार्य अगाडि बढाउन आवश्यक छ। मकवानपुर गढी दरबार क्षेत्रको गुरु योजना अनुरूप स्रोतहरूको सुनिश्चित गरी बहुवर्षीय आयोजना मार्फत उत्खनन र जीर्णोद्धार र विकासको योजना अगाडि बढाउन जरुरी छ। मकवानपुर गढी दरबारको दक्षिण पश्चिमतर्फको क्षेत्रमा पहिरोले निम्त्याउन सक्ने सम्भावित जोखिमबारे विशेषज्ञहरूबाट अध्ययन गराई शीघ्र व्यवस्थापन गर्न जरुरी देखिन्छ र मकवानपुर गढीमा बढ्दै गइरहेको पर्यटकीय चापलाई मध्यनजर गरी सवारी साधनहरूको पार्किङ व्यवस्थापन कार्य अगाडि बढाउन जरुरी छ र मकवानपुर गढीको आर्थिक समृद्धिको महत्वपूर्ण आधार कृषि र पर्यटनलाई एक अर्काका परिपूरक बनाई गाउँको उत्पादन पर्यटन मार्फत सहरमा, सहरको पुँजी गाउँ गाउँमा भित्र्याउने नीति अनुरूप कार्य गर्न जरुरी छ। गाउँवासीहरूलाई पर्यटन र यसको महत्वको पक्षमा थप उत्साही गराउन उनीहरूको सोचाइ एवं व्यवहारलाई पर्यटक मैत्री बनाउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। ऐतिहासिक पुराना हात हतियार र सन्दर्भ सामग्री, आवश्यक दस्तावेजहरू र गोलघर सूचना केन्द्रभित्र राखी सबैले सहजै अध्ययन अवलोकन गर्न सकिने बनाइन जरुरी छ। त्यसको करिब सुरुवात भइसकेको छ। ऐतिहासिक तोप सहितका हात हतियारहरूलाई गढीमा राख्ने व्यवस्था सहित सुरक्षाका लागि नेपाली सेनासँगको समन्वय र सहकार्यमा यी काम हुन जरुरी छ। अन्त्यमा आजसम्म यस मकवानपुर गढीको संरक्षण र विकासमा सबै निकायहरू, सामाजिक सङ्घ संस्थाहरू, सरोकार राख्ने व्यक्तित्वहरू सबैको सामूहिक प्रयासबाट अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षा गर्दछु र आफ्नो व्यस्तताका प्रतिकूलताका बावजुद 258 मकवानपुर गढी विजय उत्सव सफल पार्नका निमित्त पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान प्रहरी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद, एकदम कृतज्ञता प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद, अभिवादन।